नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल ज्ञान मान्डुमा। साथीहरू, अगाडिको भिडियोमा मैले WACC कसरी क्यालकुलेसन गर्ने भन्ने बारेमा म त्योमा बताएको छु। सो यो my holding calculation र EDIS गर्नुभन्दा पहिला तपाईँहरू त्यो WACC calculation गर्ने तरिका सिक्नुहोला अनि यो my holding गर्नु अनि पछि गर्नुहोला my holding. So आज मैले यस भिडियोमा my holding calculation गरेर तपाईँहरूलाई बताउने छु साथीहरू। सो सबभन्दा पहिला तपाईँहरूले, मैले यहाँ मेरो सेयर लगइन गरिसकेको छु, तपाईँहरूले पनि आफ्नो मोबाइलमा मेरो सेयर लगइन गर्नुहोला र त्यसपछि यो थ्री ड्यासमा क्लिक गर्नुहोला र जसरी तपाईँहरूले WACC calculation गर्नुभयो त्यसरी नै my holding र EDIS गर्नुहोला। सो म यहाँ सबभन्दा पहिला my holding calculation गर्छु साथीहरू। सो मैले यहाँ PLI को क्यालकुलेसन गरिसकेको छु WACC। So मैले यहाँ अब my होल्डिङमा क्यालकुलेसन गर्छु। मैले प्रभु लाइफ इन्सुरेन्सको WACC calculation गरेर सेल गरेको थिएँ। सो अब यहाँ EDIS गर्ने बेला भइसकेको छ र my होल्डिङमा यो PLI आइसकेको छ र यहाँ सिम्पली सर्चमा क्लिक गर्नुहोला। सो साथीहरू, सर्चमा क्लिक गरिसकेपछि एकचोटि यो रातोमा लेख्या पढ्नुहोला। सो म तपाईँहरूलाई पढेर यो सुनाउँछु। If you have any discrepancy in the holding periods populated by the systems, then please update your actual days of the holdings with the sufficient proof in the remarks column. If your holding shares are under tax exemptions due to the merger and acquisitions, then please mark the transactions using the check box under users. Define the mergers and flag column. Please very carefully with the updating the holding period as this time the final options to calculate your holding for the tax calculation in the process of the settlement of the securities. Please be notified that the value once again submitted will be not be allowed to modify later. एकचोटि यसमा क्लिक गरिसकेपछि, अपडेट गरिसकेपछि फेरि यो हुँदैन। सो मेरो यहाँ 319 दिन भएको छ यो IPO को होल्ड गरेको र मैले यहाँ केही नगरेर सिम्पली प्रोसिडमा क्लिक गर्छु साथीहरू। तपाईँहरूले पनि यस्तै my holding calculation गर्नुहोला र प्रोसिडमा सिम्पली क्लिक गर्नुहोला। त्यसपछि फेरि यहाँ एउटा अर्को ड्यासबोर्ड आउँछ अनि यहाँ I hereby declare that the holding period of my holding that I have the set here for CGT calculation purpose are the provided with the best knowledge and I am aware that I will be held liable for the legal consequences if provided data is found to be incorrect. र यहाँ सिम्पली क्लिक गरेर अपडेट गरिदिनु होला। यो सबैको जिम्मेवार आफै हुनुहुन्छ भनेर यहाँ भनेको छ। सो सिम्पली अपडेट गर्नु होला र मैले यहाँ अपडेट गरिसकेँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ my holding saved successfully लेखेको छ। र त्यसपछि तपाईँहरूले यहाँ थ्री डटमा फेरि क्लिक गर्नुहोला अनि EDIS गर्ने यानि एक दिनपछि आउँछ र यहाँ my holding calculation गर्ने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुन्छ EDIS गर्ने अपडेट आइसकेको छ। सो म अहिले नै EDIS गरेर तपाईँहरूलाई देखाउँछु साथीहरू। भ्यू डिटेलमा क्लिक गर्नुहोला र यहाँ फेरि तपाईँहरूले राम्ररी यो रातो बक्समा लेखेका सबै आफै आफ्नो मनले एकदम बुझ्ने गरी पढ्नुहोला र केही मिस्टेक भयो भने सेटलमेन्ट कसलाई सेटलमेन्ट भएको छ, सेटलमेन्ट डेट सबै राम्ररी हेर्नुहोला। अनि यहाँ सिम्पली कन्ट्र्याक्टमा यो बक्समा टिक लगाएर तपाईँहरूले सिम्पली प्रोसिड गरिदिनु होला। प्रोसिड गरेँ मैले र फेरि यहाँ यस्तो खुल्छ, अर्को पेज खुल्छ र यहाँ I agree to deliver above mentioned requested security from my account to the full account of the respective broker. Further, I declare the sale order for these securities were at my own requested. Okay, यहाँ क्लिक गरिदिनु होला र कन्फर्म गरिदिनु होला। राम्ररी बुझेर ट्रान्सफर गर्नु होला है साथीहरू र यहाँ कन्फर्म गरिदिनु होला।
मैले कन्फर्म गरिसकेँ। केही टाइम लाग्छ यहाँ अपडेटिङ हुन। सो साथीहरू, मैले सक्सेसफुली रिक्वेस्टेड ट्रान्सफर सेयर गरिसकेको छु। यहाँ देख्न सक्नुहुनेछ, सक्सेसफुली ट्रान्सफर भइसकेको छ। सो हस् त साथीहरू, भिडियो यति नै रहेको छ। यो भिडियो EDIS calculation गर्नुभन्दा पहिला तपाईँहरूले WACC calculation गर्नुहोला, त्यसपछि my holding गर्नुहोला, अनि त्यसपछि EDIS गर्ने अपडेट आउँछ, त्यसपछि EDIS गरेर सेयर ट्रान्सफर गर्नुहोला है साथीहरू। साथीहरू, अब आउने video how to buy sell सेयरको बारेमा लिएर आउनेछु। सो प्लिज च्यानलमा अपडेट रहनुहोला। धन्यवाद। साथीहरू, यस्तै सेयर मार्केट सम्बन्धी नयाँ नयाँ ताजा ताजा अपडेटहरू पाउनलाई यस च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन आइकनलाई अन गरिदिनु होला र भिडियोलाई एक लाइक गरेर सेयर गरिदिनु होला, ताकि फ्युचरको दिनमा सबभन्दा पहिला भिडियो तपाईँहरूले बुझ्न सक्नुहुनेछ। सो च्यानलमै अपडेट रहनुहोला। Thank you.